प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कामको गतिलाई चुस्त दुरुस्त ढंगले अघि बढाउन थालेको छ। सरकार गठन भएको 3 दिनमै प्रधानमन्त्री शाह नेतृत्वको सरकारले कामको गतिलाई तीव्रता दिएको छ। जेनजी आन्दोलनमा संलग्न दोषीहरूलाई पक्राउ गरेर सरकारले 12 घण्टा नबित्दै आफ्नो काम देखाइसकेको छ। सँगै सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा, 2046 यताका भ्रष्टाचारका फाइलहरू खोल्ने लगायतका काम अघि बढाइसकेको छ। तर यी अलावा सरकारले आम सर्वसाधारणले महसुस गर्ने गरी 100 दिनमा परिणाममुखी काम गरेर देखाउने उद्देश्य लिएको छ। नागरिकता, लाइसेन्स र राहदानी जस्ता आधारभूत सेवा घर दैलोमै पुर्याउने, 5 कक्षासम्म आन्तरिक परीक्षा हटाउने, ब्रिज कोर्स र इन्ट्रान्स एक्जाम सेन्टरहरू हटाउने, शैक्षिक संस्थाहरूलाई राजनैतिक कार्यकर्ता उत्पादन गर्ने कारखानाबाट मुक्त गर्ने र स्वास्थ्यलाई व्यापारबाट सेवामा बदल्ने लगायतका नागरिक केन्द्रित सुशासनका कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। यी शासकीय सुधारका कामहरू सफल पार्नका लागि सरकारलाई चुनौती पनि उत्तिकै छ। राज्य संयन्त्रभित्रै बसेका स्वार्थ समूहका कारण सरकारको कार्ययोजना सफल बनाउन सहज छैन। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको कामको स्पिरिट समात्न नसक्नेले तत्काल राजीनामा दिन सक्ने चेतावनी दिइसकेका छन्। आइतबार बालेनले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा मन्त्रीहरूलाई एक्ला एक्लै बोलाएर अलमल नगरी फटाफट काम गर्न ब्रिफिङ गरेका छन्। उनले काम गर्दा कुनै समस्या परेको भए सिधै आफूलाई जानकारी दिन समेत भनेका छन्। कर्मचारी संयन्त्रबाट सहयोगको विषयमा बुझ्न प्रधानमन्त्री शाहले सबै मन्त्रीलाई छुट्टा छुट्टै बोलाएका थिए। उनले काममा अप्ठ्यारो छ भने त्यसलाई आफूले समाधान गर्ने, तर आफ्नो जिम्मेवारीमा पाएको कामलाई प्राथमिकता दिएर लाग्न अर्याएका छन्। 100 दिनमै परिणाम देखाउने गरी काम गर्नुपर्ने भएकाले अलमल नगर्न प्रधानमन्त्रीले मन्त्रीहरूलाई भनेका छन्। शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहसँगै 15 जना मन्त्रीहरू पनि नियुक्त भएका थिए। शुक्रबार नै शाहले पहिलो मन्त्री परिषद बैठक डाकेर 100वटा शासकीय सुधारको कार्यसूची पारित गरेको थियो। शुक्रबार नै बालेनले सचिवहरूलाई निर्देशन दिँदै मन्त्रीहरूलाई पूर्ण रूपमा सहयोग गर्न भनेका थिए। उनले कर्मचारी संयन्त्रलाई कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्। कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट अनुसार काम गर्न निर्देशन गरेका छन्। कुनै पनि नियम कानून संशोधन गर्न पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकमा प्रधानमन्त्री शाहले काम गर्न नसके मन्त्रीहरूले राजीनामा दिनुपर्ने समेत बताएका थिए। जनसेवा तथा नागरिक सर्वोच्चतालाई आधार मानेर द्रुत गतिमा काम गर्न प्रधानमन्त्री शाहले निर्देशन दिएका हुन्। साथै बालेनले गलत निर्देशन कसैको नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न निर्देशन दिएको बैठकमा सहभागी मन्त्रीहरूले बताएका छन्। काम गर्ने क्रममा कुनै कानूनले बाधा पुर्याए 2/3 आफूहरूसँग रहेको र तुरुन्तै कानूनी सुधार गर्ने भन्दै बालेनले कानूनी अडचन देखाएर काम नअड्काउन निर्देशन दिएका छन्। सरकार गठन भएको 3 दिन मात्रै भएको छ। यो सरकारलाई प्रतिशोधको राजनीति भन्दा पनि जनचाहना अनुसार काम गर्नुपर्ने कार्यभार छ।